मान्य सदस्यहरू, सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको संविधानको धारा 100 को उपधारा 2 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न प्रतिनिधि सभा नियमावली 2079 को नियम 155 को उपनियम 4 बमोजिम राख्नुभएको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दा सोही नियमको उपनियम 7 बमोजिम सदस्यको दरखास्त सहितको मत विभाजन दस्ताखत सहितको मत विभाजन द्वारा मत सङ्कलन गरिने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँछु। मान्य सदस्यहरू, अब म मत विभाजन गर्दा अपनाइने प्रक्रियाको सम्बन्धमा जानकारी गराउँछु। 1, विभाजन गर्नु अघि सभा कक्ष बाहिर रहनुभएका मान्य सदस्यहरूलाई सभा कक्षमा प्रवेश गर्ने मौका दिन 5 मिनेटसम्म विभाजन घण्टी बजाइनेछ। 2, विभाजन घण्टी बजेपछि सभा भवन बाहिर रहनुभएका मान्य सदस्यहरू सभा कक्षभित्र प्रवेश गर्नुपर्नेछ। 3, विभाजन घण्टी बन्द गरेपछि सभामुख आसनको दायाँ र बायाँ तर्फको उपकक्ष, लबी र सभा।